लागि पिरो। ल खाइदियो है। ल
ल जाऊ खाइदियो।
प्याकिङ हुँदैछ। मेरो मम्मी खाना खानु भइसक्यो, खाना खानु भएन क्या रात। मेरो मम्मी खाना नखाएको भने झुटो किन बोल्ने होइन, साँचो बोल्नु पऱ्यो नि।
आज मोमो, पिज्जा, बर्गर।
अनि मोमो पिज्जा खानु हुँदैन भने यो मान्दै मान्दैन भनेको मान्दैन क्या। ल आफै बोकेर आइदिएर बोक्छु भनेर मान्दैन भाइले। ल आफैले भाइले र दाइले ढक्क ल अब गुडा भाइ गुडा। अब पाउन दोस्रोलाई पनि ठ्याक्कै उडाइदिनु भयो। अब यहाँ हामी हिँड्छौँ। ठुलो मम्मीले गरिदिनु भयो पहिला, अनि मम्मीको पालि। ठुलोलाई रेस्पेक्ट गर्नु पर्ने होइन पहिला। गयो मेरो भाइ पनि। हाँस्यो पनि हाँस्यो हेर्छ त। जिन्दगीमा यही त छ यार, मान्छे नेपालमा राखे पनि भविष्य नै छैन, कसरी राखौँ जस्तो हुन्छ होइन। बाहिर पठाउनु लाग्यो, अब आफ्नो बच्चाहरू उहाँ छ भनेर टेन्सन हुन्छ क्या, समस्या। ल अनि रहेछ। ल गाइज, मेरो भाइ चाहिँ भोलि जाँदैछ, त्यो भएर बेलुका हाम्रो प्याकिङ भइरहेछ अहिले। यसले तर्केर आयो प्याकिङ हो गरेर चाहिँ केही छैन, अझ हो रे क्या मैले सोचेको होइन। यति मात्रै हो प्याक गर्नुपर्ने।
आज आउँदैछ।
अझ आउँदैछ त थाहा है। ल मेरो सानो चाहिँ खानुको लागि, के खानको लागि? पिरो। ल खाइदियो है। ल प्याकिङ हुँदैछ। मेरो मम्मी खाना खानु भइसक्यो, खाना खानु भएन क्या रात। मेरो मम्मी खाना नखाएको भने झुटो किन बोल्ने होइन, साँचो बोल्नु पऱ्यो नि।
आज मोमो, पिज्जा, बर्गर।
अनि मोमो पिज्जा खानु हुँदैन भने होइन,
अब खाइयो, अब के गर्ने,
समय परिस्थितिले खान्थ्यो के हो हो नि।
खान्थ्यो।
अनि भाइले चाहिँ यतापट्टि पुरै प्याक गरिरहेको छ। मेरो भाइको भोलि लगाइ हेर्छ त। मेरो भाइ नि जान्ला यार, अस्ति भर त्यस्तो रमाइलो गरेर आएन, खतरा मिस हुने कि झन् भोलि जाने बेला कति मिस होला भन्छ त। ल
नरुन्ने विकास दाइ, नरुन्ने।
म चाहिँ रुदिनँ, सानो चाहिँ रोला हाँसे बिग भाइले त्यति सहयोग गर्छ यसलाई, अनि के गर्ने त्यो पनि भने मान्दैन यसले। भने बिगले भने एउटा मान्दैन यसले।
लानु त्यही लगाएर जान्छस्।
एउटा हुडिहाल्छु, प्यान्ट हाल्छु।
मेरो सियान हेर्नु न, आज बेलुकै देखेँ हजुरहरूलाई।
अनि क्यामेराहरू यहाँ हालिदिने, त्यही सबै हालिदिने।
ल हेर्नुहोस्, ल फुटालतिर मेरो भाइ हेर्नु,
फेरि
यो
जे नै खाइदिन्छु भने मेरो भाइले त
सुटकेसै नकिने पनि हुने रहेछ त, तैँले सुटकेस किन किने त?
अनि
लुगा पनि त्यो थिएन रहेछ।
46 किलो एउटा राख्न मिल्दैन क्या।
अरूको पनि सामानहरू त्यसो भएर आफ्नो मात्रै होइन नि त, अरूको नि लगिदिनु पऱ्यो नि त।
यता आइज विवेक सानै उता नछोगडे, यता यता आइज।
उता हुँदाखेरि कति मान्छे ल्याइदिन्छ नि त, त्यसो भएर नि हो, अरूको पनि लगिदिनु पर्ने चाहिँ।
खोइ भने उहाँ लाउने लुगाहरू
पाउहरू हेर्छ नि,
दुई जोड लुगा लिएर आएको कि
Si no le ayuda la fábrica, el camión les da.
पाउहरू हेर्छ नि। ल सबै बोकेर जाँदैछ भाइले। बिहानको चाहिँ बिहानै हिँड्नुपर्ने हुन्छ 8:30-9 बजीतिर।
लगाएको जुत्ताहरू होइन, चामेराको एकदम राख्छ यहाँ म
प्याक गर्दै हुनुहुन्छ आन्टीले ढक्क। मेरो सियाले त सबै खाने भयो। ल खाऊ है, हेर्नु न ए सानीलाई जे खाइदिन्छ। ल हो ठिक्क पऱ्यो, ल ठिक्क पऱ्यो।
नानी नदे अब।
पिरो भइरहेको पिरो। ल त गाइस, अब हजुरलाई म एकचोटि भोलि भेट्छु कि अहिले एकछिनमा पनि भेट्न सक्छु कि होइन।
एक प्लेट
भाइको प्याकिङ गरेको होइन, टिटी टिटी यो कुडाएर यो हँसाइदिएर सामान सबै प्याक भयो। दिदीले नि अलिकति सामान ल्याइदिनु भएको थियो माटबाट, अनि त्यही हाल्नु लाग्यो अहिले चाहिँ ढक्क लाएर। ल सामान हेर्छ न, यसो लुगाएर हाल्नु पर्ने छ फेरि। बाहिर भएको मान्छे सामान ल्याइदियो भनेर भन्नुभएको रहेछ, उहाँहरूलाई हेल्प गरेको उहाँहरूले पनि पछि आउने बेला हेल्प गर्नुहुन्छ नि होइन, त्यो हो नि त कुरा भनेको। ल सियान आऊ, तिमी म टिटिट गुडो आऊ, सियान आऊ आऊ।
यहाँ नि कस्तो मजा गर्छ हेर्नुहोस्।
अब त गरिदियो अब मैले।
अस्ति भर्खर आए जस्तो लागेको थियो, 3 हप्ता कटिसक्यो यार, यो टाइम कटेकै थाहा नहुने क्या। अस्ति भर घुमेर आएको होइन, अहिले जाने बेला भइसक्यो भोलि अब यसको। तर अलिकति उ चाहिँ हुने क्या, अब त्यत्रो बेर सँगै बस्यो नि त, अनि नरमाइलो फिल चाहिँ अहिले नरमाइलो फिल भइसक्यो, झन् भोलि जाँदा कति नरमाइलो फिल हुन्छ होला है।
यो स्यान हेर्नु चाहिँ हामीहरू फेरि बढी बढी भइरह यो स्यान
त्यो चाहिँ अलिकति एउटा छ। ल प्याकिङ सक्यो हाम्रो।
पैसा मागिदिनु
हो पुलिस बोला, पुलिस बोला, यसले भने मान्दैन, पुलिस बोलो।
स्यान बढी बढी भइरह। सरी भन्नु, यसलाई लेट जानु पर्यो, यसलाई लेट जानु पर्यो,
हो आयो पुलिस आयो,
आइसक्यो।
यसलाई लेट जानु पर्यो।
डरायो पुलिस भन्थ्यो डराउँछ।
ल आउनु त।
16 किलो मैले भने 16 किलो 16 किलो के
के यो ब्यागमा
यो चाहिँ अलिकति
मैले अस्ति नै होइन त्यहाँ फलफुल किन्न जाने बेला होइन ल 1 किलो भनेर होइन 970 ग्रामको
पछि मेरो भाइ
यो नि यो
कति छ यो?
ए यो त 12 तेह्र पनि छैन होला यो त।
छैन, 5-4 किलो त्यो उसको
भाइले ब्याग बोकेर बस्छ, फर्किँदा बिहे भए पछाडि। ल
आउनु आउनु
ए
जाने भोलि ब्याग बोकेर बसिसक्यो हेर्नु न।
लिएर जाने यसलाई पछाडि
पासपोर्ट यहाँ छ त्यो अरूभन्दा यो लाएर चाहिँ यहाँ राख्छु,
पासपोर्ट हालिस्,
आउनु आउनु
चाबी राख्छु भनेर क्या।
ए
सरी भने होइन।
लान त ला।
ल अब आउनु लाग्नु।
मैले त भोलि जान्छ त्यो आज दिन ब्याग बोकेर बस्यो कि भन्दाले
पासपोर्ट
यहाँ छ अरे पासपोर्ट सबै यहाँ रहेछ फेरि भाइले।
ऊ हालिस्, ऊ कार्डहरू सबै हालिस्।
ल सब सेफमा रहेछ ल।
पासपोर्ट यहाँ छ।
भित्र टिकट खोइ त नि।
टिकट कहाँ यहाँ हुन्छ त नि? टिकट यहाँ आउँदैन।
अब लिएर जान्छ, अब लिएर जान्छ के अरे।
अब म हजुरहरूलाई भोलि भेट्छु, भोलि बिहान।
के गर्नु यस्तै छ।
ओके
The next day.
त गाइज आज अर्को दिनको सुरुवात भइसक्यो। मैले चाहिँ भिडियो बनाएर हालेको थिएँ नि त बेलुकाको, भाइको प्याकिङ गर्न आएको थिएँ क्या, अनि ठ्याक्कै जाने टाइम पनि भयो। ल खाना पनि खाइसक्यो फेरि भाइहरूले चाहिँ जानु पऱ्यो नि त। ल श्रियान गुगल आएर सोह्र क्या ख्वाप्प भइदिएर क्या।
फेरि फुलफेरीमा तातो आएको मान्छेले चाहिँ आफै टिपेर 17वटा बोकेर बोलाएर उसलाई अस्मिताले बोलाएर आफै टिप्न लाएर
मेरो भान्जा पनि जान्छ अरे बिहेलाई पुऱ्याउन कि के हो?
के गर्नु अब यस्तै हो।
17 ल्याएर 100 छोडिदिएर 1 रुपियाँ गोटारे।
कस्तो कस्तो
छोरो विदेश जान लाग्यो, अब आएर 3 हप्तामा
विदेश जान है?
अब आज उड्ने यस्तै छ। गुड मर्निङ हजुरहरू, के हुनुहुन्छ? सन्चो बिसन्चो? हामी सन्चै छौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला है।
संस्कार
हजुरहरू खुसी हुनु होला।
ए ल ल ल ल कपिल श्रियान जाने होइन हामी?
जाने हो
ल नलग्ने तिमीलाई, नलग्ने अब नलग्ने। ओइ फेरि बढी बोल्या कसलाई बिहा गर्ने, कसलाई बिहा गर्ने? नलग्ने हुँदा त ओइ बिराजले मलाई त। ल अब ठ्याक्कै हिँड्नु लाग्यो हामी चाहिँ।
हिँड्न लाग्यो
उठिसक्नुभयो होला है के अरे मम्मी?
भाइ।
चिया पनि खानु भएछ होला हजुरहरूले त। ए मेरो भाइ चाहिँ आज छ भाइको फ्लाइट चाहिँ के अरे मम्मी?
हजुरहरूले चिया पनि खाइसक्यो, ब्याग बोक्दै हुनुहुन्छ।
भाइ तिमी त अफिस जानु पर्ने होइन?
पहिला यो अनि त्यसपछि
अफिस ए ल ल ल ठ्याक्कै हिँड्नु लाग्यो हामी पनि। 8 8:30 भइसक्यो, अब ढक्क गइन्छ। भने मान्ने यसले भनेकै मान्दैन क्या। ल आफै बोकेर आइदिने, बोक्छु भनेर मान्दैन भाइले।
निस्किन लाग्यो।
ल आफैले भाइले र दाइले ढक्क ल अब गुडा भाइ गुडा। अब पाहुन बेला त सरप्राइज दिएर, अब जाने बेला सरप्राइज दिएर के जानु होइन?
सरप्राइज त सक्दैन जाने
ए सक्ट सरप्राइज दिएर सक्ट। ल
गाह्रो छ।
बस्ने भने अझ है मिलेन हेर्छ त, बस्ने भने टाइमै मिलेन, अझ टाइम बढाउने भन्नु भनेको। ओ श्रीयान ल हामी त बाहिर जाने हो।
हामीहरू त बाहिर जाने हो सुन्नु।
अब भाइलाई ढक्क जाने बेला फुलमाला अर्पण त गर्नु पर्यो कि के हो?
आमा
म बाहिर हुनु पऱ्यो, भित्र हुनु पऱ्यो।
ल
त्यही सबजना घुम्ने
अब हामी ढक्कै पुऱ्याउन जाँदैछौँ भाइलाई। ल ब्याग चाहिँ सबै लग्दै हुनुहुन्छ नि।
भाइलाई बिन्दासम्म त भाइलाई भयो।
गाडी चाहिँ हाम्रो त मेरो भाइ नै जान्छ अरे। ल
जुत्ता लगाए भाइ, जुत्ता लगाए।
अब ठ्याक्कै भाइको एउटा भिडियो खिच्छु अनि भाइलाई अब ठ्याक्कै 1.5-2 वर्षपछि भेट्छु फेरि। 1.5-2 वर्षपछि फर्किन्छु भनेको छ। त्यसको 1.5-2 बिहा गर्ने हिसाबले आउँछु रे भन्छ भाइ।
अब बिहा गर्ने हिसाबले आउँछु भनेको।
अब हेरौँ न के हुन्छ। ल सबैजना यही हुनुहुन्छ। यो हेर्नु नि गोथे गोथे यो ब्ल्याक भाइ बिएक पछिको बिएक यो हो।
ल किन हान्ने मैले?
ल बिएक भएर ढक्क मम्मीले ए ल ल मम्मी ल जे गरे नि हुन्छ।
हामी बाहिर भित्रबाट लगाइदिनु यसलाई बाहिर।
मेरो त रुगाले सोह्र क्या सुकिरह भने रुगालाई चिसो समाते च्याप्पे। तिमी जाने के हो? तिमी जाने के हो? नजाने? ल भाइले चाहिँ अब ढक्क अङ्कल श्रेयान हेर्छ न म नि जान्छु रे। ल
बाहिरबाट टिका लगाइदिनु
टिका लाउनु
अँ
ऊ निस्किने हो क्या अनि।
फर्स्ट टाइम अब बिदाइ गर्छ
बिएक भाइ कस्तो टल्क्या केला
नेपालको हावा।
नेपालको हावा हो क्या टल्क्या हेर्छ नि भाइ, नेपालको हावा लगाएर। ल सबैले टिका लगाइदिनु पऱ्यो नि त ठुलो ठुलो मान्छेहरूले पहिला।
ल दसैँलाई पनि ठ्याक्कै उडाइदिनु भयो। अब यहाँ हामी हिँड्छौँ। ठुलो मम्मीले गरिदिनु भयो पहिला, अनि मम्मीको पालि। ठुलोलाई रेस्पेक्ट गर्नु पर्ने होइन पहिला। गयो मेरो भाइ पनि। मम्मीले पनि उडाइदिनु भयो। ओ ल ल ल बिहेको भाइलाई माला बिहे गरेर गएको जस्तो ल। अब यहाँ हामी एयरपोर्ट हिँड्नुपर्ने हुन्छ। मम्मी हजुर कहिले
उसले आइसक्यो।
सृजन खत्री आउँदैछ क्या बिहे गर्नलाई, दाइले भने, कपिल सरले भने। ल टक्क अब अङ्कलले लाउँदै हुन्छ। मम्मी र दिदी रुन लगाइसक्यो, बबी त रुनु भइसक्यो।
एउटा
ल मम्मीले सबैलाई टिका लगाइदिँदै हुनुहुन्छ क्या। हामी सबैजना जान लाग्छौँ, अनि त्यस भएर पुरै टिका चाहिँ लगाएर जाउँ भनौँ मम्मीको हातको। मेरो मम्मी टिका लगाइसक्यो त मलाई खुसी भइसक्यो है। मेरो मम्मीले मलाई आशीर्वाद दिनुभयो, अब लाग्छ कि बिहान आशीर्वाद होइन। ल अब गयौँ हामी। अब सानो भाइले टिका, सानो कपालले टिकै छोपिसक्यो अनि ल अब हामी ठ्याक्कै हिँड्यो। अब जाम जाम जाम, अहिले जाम हुन्छ, अफिस टाइम हो ठ्याक्कै 9 बजी, अनि जाम भयो भने तनाव हुन्छ क्या, उहाँ पनि ढिला हुन्छ नि त, समस्या त्यहाँ। ल अब बिहेको भयो नि त गइसक्यो। ल जाने अब हामी बिहेको मासु कति टुवा पर्छ क्या, बिहेक जान्छ होइन, भान्जा टुवा पर्छ, म नि जान्छु रे। ल दाइ पनि ल हामी चाहिँ अनि ठ्याक्कै झऱ्यौँ। हिँड तिमी नि हिँड है, कपी लिएर, कपी किताब लिएर त्यहाँ मान्छेको नाम लेख्नुपर्छ क्या। ओके के अरे को को जान्लाई भनेर खिच है काव्य। एउटा यो गाडी, एउटा रमेश दाइको गाडी लिएर जानुपर्छ क्या, एउटा मात्रै गाडीमा अट्दैन। अनि त्यस भएर जाम हुन्छ अफिस टाइममा। जब हामी ठ्याक्कै हिँड्यौँ, कपिललाई गाडी चाहिँ लिएर जाँदैन होला, हामी यो गाडी चाहिँ हाम्रो गाडी चाहिँ लिएर जानुपर्छ ढक्क। भाइ पनि हिँड्छ, भाइ दाइसँग बस्छ, ड्याडीसँग, अनि हामी यसमा आउँछौँ। अनि मेरो घर चाहिँ यो। ल मम्मी ड्याडी ढक्क, बिन्दा भाउजू त रहेछ अहिले हेरेर त मान्छे गयो अरे। मान्छे आए पनि मान्छे रुने, मान्छे गए पनि रुने, समस्या त्यो छ क्या मान्छेको चाहिँ। हो भने मान्छे आए पनि रुने, गए पनि रुने, हेर्नु न त्यस्तो छ क्या। ल मम्मी रमाइलो के हुनु, रुनु भयो आन्टीहरू, अब के भन्ने मान्छे त। ए रुँदैनन् है। हजुर हजुर,
मान्छे त्यहाँ त रुनेको त टाँटै हुन्छ।
मान्छे किरा जस्तो हुन्छ नि,
मलाई चाहिँ बाल हुँदैन फेरि, मलाई बाल हुन्छ।
दाइलाई बाल हुँदैन है, दाइलाई फेरि बाल हुँदैन।
म त फेरि रमाइदिने पार्टी हो।
रमाइलो पार्टी हो हामी त। ल टक्क गयौँ अब हामी चाहिँ बिहेको बारे यहाँ छौँ हामी। ल गयो भने चाहिँ ठ्याक्कै कलङ्की पुग्यौँ। कति बज्यो अहिले? 9 बज्यो ठ्याक्कै। अब कलङ्कीसँग जाम हुँदा उता चाहिँ के छ थाहा छैन, यता जाम पर्दैन, स्वाइँ गयो। विवेक भाइ चाहिँ त्यहाँ अगाडि छ। वाह, विवेक भाइलाई एयरपोर्टमा छोडेर अनि हामी घर आउँछौँ। भान्जा हेर्छु नि त्यहाँ, मलाई पक पक भनिराख्यो त्यहाँ बसेर, यो ब्लर भएर देखाएन, बल्ल देखियो हेर्छ र मलाई पक पक रे।
नपर्यो, ठ्याक्कै माथि पनि परेको छ जाममा, यहाँ पनि ठ्याक्कै जाममा पऱ्यो क्या। ठ्याक्कै अफिस टाइम हो, ठ्याक्कै 9:30 भयो। अनि त्यसपछि ल गयो गयो ठ्याक्कै खोल्यो। बिहेबार ढिला चाहिँ भएको छैन। कति बजेको हो? 12:30। 12:30 हो। अब त्यहाँ 10 बजीसम्म पुग्नुपर्ने हो, 10 बजीसम्म हामी पुगिहाल्छौँ। अब यहाँबाट 15-20 मिनट हो। तर जाम हुन्छ कति मिनट हुन्छ थाहा भएन होइन, जाम भएन भने चाहिँ 10-15 मिनट हो बानेश्वरबाट। ल ल त गाइज एयरपोर्ट पनि ठ्याक्कै आइपुग्यो बल्ल, हल्का जाममा चाहिँ पऱ्यो धेरै होइन। ठ्याक्कै 10 बजे अहिले चाहिँ मान्छेहरू न हाम्रो यहाँ जहिले प्याक क्या, जहिले मान्छे कति जान्छन् हेर्नु नि। उतापट्टि नै मान्छे वाइल छन् कि एयरपोर्ट जहिले यत्तिकै हो क्या। सबलाई आफ्नो भविष्य बनाउनु परेछ, भविष्य बनाउनु नेपाल आउँदैन, बाहिर जानुपर्छ। खोइ कहाँ गएछ? यहीँ बस स्ट्यान्ड भएको थियो। विशाल चाहिँ उता पार्किङ गर्नु गएको छ क्या। अनि बिहे भएको चाहिँ सामान यहीँ झार्नु पऱ्यो नि त। ल हेर्छु प्याक त्यत्तिकै ल, सबजना फोटो हान्नु भइरहेको छ क्या। ल हेर्छु त, खोइ त कहाँ गयो यार, म त यहीँको यहीँ भयो त। भाइलाई ठ्याक्कै भेट्यो, भिडियो खिच्दा देखिरहेको छु, पछि यादै नभएर क्या। मान्छे यत्रो धेरै छन् अनि कसरी याद हुनु, भेट्दै नभेटे। अब ठ्याक्कै भेट्यो ल। अब भाइ पनि जान्छ, आयो एकैछिन रमाइलो गऱ्यो गयो, फेरि अब फेरि आउँछ नि त। अब चाहिँ दाइ म बिहे गर्ने गरेर आउँछु भनेर भनिरहेको छ क्या भाइले। अहिले पख भने अघि मेरो सियान पनि जान्छ अरे प्लेनमा, तिमी पनि जाने हो? जाने प्लेनमा?
जाने भन्नु।
बिहेको मामासँग जाने हो भन त? अँ जान्छ अरे। मेरो भन्दा पनि ठुलो भएपछि धेरै पढ्छ अनि जान्छ नि बाहिर होइन। ल अब भाइलाई बिदाइ गर्नुपर्छ। मेरो भाइ स्याड नहो न, फेरि आइज न, हुँदैन, रैला हान्नुपर्छ है। दाइको आज भयो। मान्छेलाई कोही रुँदै हुनुहुन्छ, कोही हाँस्दै हुनुहुन्छ। ल हेर्छ त जिन्दगीमा कति कठिनाइ छ। जाने बेला चाहिँ स्याड हुने क्या, जे होस् केही समय बसे पनि होइन। भान्जा हेर्छ नि त।
ल बाई बाई।
ल ल ओके बिस्तारै जा है। ल हान्नुपर्छ। त्यो त हुने क्या यार, हाँस्यो पनि आँसु हेर्छ त। अनि रहेछ छोरा जान लाग्छ होइन। ल ठ्याक्कै तनाव
यूं तो मैं
एक एक वर्षमा आउनु बस्नु नि होइन, जति खुसीको आँसु।
दिखलाता नहीं, तेरी परवाह करता हूँ मैं माँ, तुझे सब है पता है ना माँ,
म त केटा मान्छे रुन्छ रुँदैन नि। फ्यामिलीहरूलाई चाहिँ लास्ट गाह्रो हुन्छ है जाने बेला।
तुझे
मान्छे नेपालमा राखे पनि भविष्य नै छैन, कसरी राखौँ जस्तो हुन्छ होइन। बाहिर पठाउनु लाग्यो, अब आफ्नो बच्चाहरू उहाँ छ भनेर टेन्सन हुन्छ क्या। दाइ पनि गाह्रो रहेछ, यस्तो रोगको देखेँ कि होइन, आफूलाई पनि रुनु मन लाग्ने कि।
दिल रोते रोते रुकता है तो रूह बिखर सी जाती है।
जे गर्नु हुन्छ आफूले आफूलाई सम्हाल्नु पऱ्यो होइन, जुन समय आए पनि। ल ठिक छ भाइ, फेरि जाँदैछ ब्याग ल। के गर्नु, मन कमलो छ, केटा मान्छे भयो नि आँसु आइहाल्छ, समस्या त्यहाँ छ कि। हामीलाई नरो भाइ नरो, मेरो भाइ पनि फर्केको गयो भाइ। हेर्नु न भित्र छिरेको छ क्या, विवेकलाई भेट्न जानलाई। ल जाऊ विवेक मामा आऊ, ल जाऊ, तिमी पनि सँगै जाऊ प्लेनमा। ल ठ्याक्कै बादमा भेट्न गएर त हामी त इन्ट्री गर्नु मिल्दैन नि त ल।
त्यस्तो चाहिँ बेसरी छैन, पोखरा जस्तै रहेछ। पानी पर्छ नि, त्यो गुम्सेको गुम्से गर्छ नि, त्यस्तै हिउँ चाहिँ दुईचोटि मात्रै म बसेको ठाउँमा चाहिँ सेम गर्मी फेरि गर्मी।
कहाँ जानु लाग्ने त विदेश रे। ल आफ्नै पारा छ क्या उसको।
विवेक गयो, विवेक गयो।
ऊ विवेकलाई बाई गरिदेऊ, ल बाई गरिदेऊ, ल बाई गरिदेऊ। ल भाइ नि ठ्याक्कै गयो अब। ल भाइ बिस्तारै जा भाइ।
पोखरा जस्तै गुम्सिन्छ कि एकदम धेरै हावा लाग्ने,
ल यो है इन्ट्री भयो, मेरो भान्जा नि यहाँ आएर बस्यो, अब हामी पनि जान्छौँ घर।
घामै देखिन्न जाडोमा घाम किन वैशाखमा त्यही भएर।
ल त गाइज भाइलाई पनि ठ्याक्कै छोड्यो एयरपोर्टमा। अनि आयो, रुन मन त थियो तर रोएँ थोरै जिन्दगीमा होइन, आफ्नै मान्छेहरूको लागि त रोइन्छ नि, के के हो भन्छ त। के अरे मम्मी, म त भोकले ताण्ड मान्छे है मम्मी, फेरि प्लिज फेरि बवाल हुन्छ नि यहाँ,
बवाल त हुन्न, आज भाइ विदेश गएको बेला बवाल गर्नुहुन्छ।
कस्तो भयो। ल ल ल भोक लागिसक्यो अनि के रायो साग हो?
अब साग तात्तातै तात्तातै अनि अब
अँ दाइ राउन्डमा खाने जस्तो रायो साग मेरो चाहिँ रायो साग बेस्ट हो क्या, बेस्ट। यस्तो मिठो लाग्छ मलाई यसको।
मसला र आलु
ए यसको गन्धले पनि होइन खतरा खान जान्छ क्या।
अचार
अनि त्यति हो।
अनि अचार, अब अन्डा आयो अन्डा।
ए ल ल मेरो माया हेर्छ त, माया
आज भाइ विदेश गएको बेला केही गर्नुहुन्न,
कस्तो रुनु मलाई यार, मम्मी त्यहाँ गएर कस्तो भनेको नि।
केही गर्ने म त यस्तो बिहान
विशाल अन्टी क्या आएर मेरो आँखा भएर आँसु आयो नि, तर ठिक छ अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ म।
विशाल रोयो।
दुईजना अगाडि पारेर क्या रोएर मलाई भाइ गएको थियो होइन, तर रोयो कस्तो नरमाइलो फिल चाहिँ हुने अलिकति।